के मागेको छ त्यो अनुसारको चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मतलब के हो भने भूगोलले विकासको चाहिँ सन्दर्भमा के माग्छ भन्ने कुरा भन्दा नि भूगोल त स्वयं आफै देश होइन, राज्य हो।
सुन्नु न सुन्नु न सुन्नु न, मैले तपाईँलाई भनेको ल ठिक छ, होइन
एकछिन मैले हजुरलाई मैले क्वेसन गर्न लागेँ, भूगोल आफै राज्य होइन, मतलब त्यसो भने त अन्टार्क्टिका भन्ने पनि त छुट्टै राज्य हुन्थ्यो होला, त्यो मात्र भूगोल छ होइन।
राज्य हो हो हो
मतलब राज्य भनेको चाहिँ निश्चित प्राकृतिक भूगोलभित्र रहने राजनैतिक कार्यदिशासहितको मानवको बस्तीको चाहिँ पनि कुरा रहन्छ होइन।
हो
त्यो मानव बस्तीलाई कल्याणका निम्ति जो अहिलेसम्मको चाहिँ उपलब्धि भइरहेको छ, तपाईँहरूले कसैले केही गरेन भन्ने खालको चाहिँ भाष्य तयार गर्नुभएको छ। यो शाश्वत तपाईँले भनेको कुरा समय सान्दर्भिक पनि हो जस्तो लाग्छ कि अथवा यो भनिदिने कुरा मात्रै हो भन्ने लाग्छ?
होइन, विकास भन्ने बित्तिकै डोजर कुदाउनु मात्रै हो त होइन नि त।
हजुर त्यो अनि हजुर
सुन्नु न, कति ठाउँमा ऊ त्यहाँ हेर्नु न, त्यो हेर्नु त, त्यो के अनुसन्धान गरिरहेको छ त?
हो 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 म हो
त्यो डोजर त्यहाँ गएर खन्नु मात्रै त्यो हो त?
हो
त्यो त्यहाँ खन्न उपयुक्त छ कि छैन, त्यो माटालाई कोतार्दाखेरि त्यहाँबाट कति चाहिँ त्यो विनाश हुन्छ, क्षति हुन्छ, त्यो कुराको अनुसन्धान गरिरहेको त छैन नि। बजेट पऱ्यो भन्दैमा जहाँ गए त्यहीँ लगेर चाहिँ जुन ठाउँमा निश्चित ठाउँमा गर्ने ठाउँमा त्यसको अनुसन्धान नभइकन, त्यसको चाहिँ भौगोलिक त्यसको चाहिँ संरचना नबुझिकन गरिएको विकास चाहिँ दिगो विकास हुँदैन होइन।
हजुर
त्यसमा चाहिँ जति पनि के भन्छ नि बालुवामा पानी खना जस्तो हो त्यो कुरा चाहिँ। जुन पहिलाको जति पनि नेताहरूले गर्नुभयो त्यो कुराहरूलाई चाहिँ
यता सुन्नु, यो हजुरले भन्नुभएको कुराको आशय लगभग लगभग हामी सबैले बुझ्छौँ नै।
बुझ्नुभयो।
मतलब के हो भने नि तपाईँहरूको प्रशासनिक सन्दर्भमा, राजनैतिक सुधारको सन्दर्भमा होइन, यो देशलाई चाहिँ तपाईँलाई भन्नुभयो दिगो विकास, यो सस्टेनेबल डेभलपमेन्टको चाहिँ दिशामा लाने सन्दर्भमा तपाईँहरूको वास्तविक धारणा के हो त्यो चाहिँ अलि जिस्टमा चाहिँ ट्याक्क यो हामीहरूले सामान्य भाषामा बोल्ने भन्दा तपाईँको राजनैतिक रूपमा त्यसलाई चाहिँ व्याख्या गरिदिनु भयो भने त्यसले चाहिँ फेरि जनतामा तपाईँलाई प्रभाव पार्ने, समाज समुदायलाई प्रभाव पार्ने, स्वयं यो राज्य प्रभाव सञ्चालन सन्दर्भमा चाहिँ प्रभाव पार्ने कुराहरू हुन्थ्यो।
हजुर, हो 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 हो, हाम्रो वास्तविक हो हो
त्यो देशको सन्दर्भमा हजुरहरूको चाहिँ धारणा के छ त, यो चाहिँ अलिकति जानकारी गराइदिनु भयो भने हामी तपाईँकै कार्यक्षेत्रको चाहिँ स्थानीय बासिन्दा पनि हौँ, हामी तपाईँलाई भोट हालेर चुनावसम्म जिताउने अभियानमा पनि चाहिँ सरिक हुनलाई सहज हुन जान्छ कि।
हो, यस्तो कि अब आउने बित्तिकै नयाँले यो गर त्यो गर भनेर म पहिलो कुरो त म एकदम नयाँ छु, सामाजिक काम गरिरहेको मान्छे एकैचोटि राजनीतिमा होमिया छु।
हो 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 हो
अनि तपाईँले धेरैवटा क्वेसन गर्नुभयो होइन।
हो हो
यो अब हामीले जति पनि कामहरू गर्छौँ, जति पनि नीति निर्माणको कामहरू गर्छौँ, जति पनि घोषणापत्रहरू निस्किन्छन्, ती भनेको चाहिँ हाम्रो दिगो विकास हो कि, बुझ्नुभयो नि।
हजुर,
अघि मैले त्यो उदाहरण दिएँ नि तपाईँलाई अघि उदाहरण दिएँ, त्यतिबाट बुझ्नुहोस् के कुरा हजुरले।
घोषणापत्र नै दिगो विकास। हजुर
अब यसो अब समग्रमा हजुरले
होइन, मैले होइन हजुर छ होइन, मैले उहाँसँग बुझ्न खोजेको हो। उहाँ किनभने हाम्रो क्षेत्रको तपाईँ जित्दा पनि अथवा तपाईँ हार्दा पनि तपाईँ हाम्रो जित्नुभयो भने तपाईँ हाम्रो माननीय, हार्नु हुँदा पनि तपाईँको तपाईँ यहाँको चाहिँ राजनीतिक रूपमा एउटा महिला नेत्री, तपाईँलाई चाहिँ नि सम्मान हुन्छ।
सुन्नु न, जन्मिँदा मर्दा, सुन्नु न, जन्मिँदा, सुन्नु न, जन्मिँदा मर्दा पढ्दा जे पनि गर्दा दुःख सुखमा हरेक कुरामा चाहिँ आशिका तामाङ हुन्छ होइन।
हो,
मैले हरेक जनतालाई मैले त्यो होइन नि, तपाईँ
मतलब त्यसरी होइन, व्यक्तिगत रूपमा कुरा हो, आशिका तामाङको कुरा होइन, राजनीतिक रूपमा एउटा योजना।
थोरै मात्र भन्नुहोस्
धादिङको
ल ल
है
मात्रै कुरा नजोड्नु न।
ल मतलब सुन
त। के छ भने आशिका बहिनी राजनीति लाइनबाट आउनु भएन, तर आशिका बहिनीले
होइन,
तपाईँले चाहिँ एकदमै ठुलो के अरे अपेक्षा गर्नुभयो क्या मसँग,
सुन्नु न,
हो होइन, तपाईँ मैले राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको पक्षधरका पार्टी जो अहिले परिवर्तन परिवर्तन तपाईँहरूले भन्नुभएको,
ठुलो अपेक्षा कसरी हुनु हो? हो हो हो,
अहिले हाम्रो
एकछिन कमल सर तपाईँ
एकछिन
कमल सरले
होइन, एकछिन कमल सरसँग त म डिबेट गरिहाल्छु नि है।
म राजनीतिक दलको हिसाबले म एमाले जिल्ला कमिटी सदस्य, खै के यो हल्ला गरेर कि कुरा गर्नु, एकछिन म रोकेँ।
मतलब हामी यहाँ स्थानीय
तपाईँ राजनीति हिसाबले आउनु भएन, तपाईँलाई चिट्टा परेर सांसद आउनु भयो, तर तपाईँले कुखुरा बाख्रा एकै मिनट सुनिस् हजुरले, एकै खै खै तपाईँले तपाईँ यति सक्षम हुनुहुन्थ्यो भने कुखुरा बाख्रा भालेसँग नौटङ्की नगर्नुहोस्, राम्रोसँग जनतासँग भोट माग्नुहोस्।
त्यो चिट्टा पऱ्यो नि भन्न मिल्दैन त्यसलाई, त्यसरी कुनै सक्षम छ भनेरै पठाएको हो क्या त्यो, चिट्टा पऱ्यो चाहिँ नभन्नुहोस् फेरि। त्यो नौटङ्की हो त त्यो दाइ,
तपाईँहरूको त्यसले सुहाउँदो हुँदैन, त्यसले त्यो राम्रो अर्थ जाँदैन।
यसरी
नौटङ्की हो त।
त्यो कारणले
यसरी यस्तो यो यो यो
तपाईँले हेर्नु भएको छ अपरेसन गरेको, यो कुकुरको अपरेसन गरेको हेर्नु भएको छ?
तपाईँले एउटा कुरो चाहिँ के छ भने राम्रो तरिकाले भोट माग्नुहोस्।
ए
तपाईँ मान्छे मात्रै हो त सबै कुरा।
अहिले ट्रोल हुनुहुन्छ, तपाईँहरूलाई जनताहरूले भोट हाल्न एकदम आतुर छ।
ल हेर्नु म देखाउँछु,
घन्टीमा तपाईँहरूलाई भोट हाल्न जनताहरू आतुर छन्।
सुन्नुहोस् है यता। ल यो कुकुरको चाहिँ 8 केजीको रहेछ क्या, ट्युमर रहेछ क्या।
हामीले एमाले माग्दा नि घन्टीलाई भोट हाल्ने भन्ने छन्। त्यसो ट्रोल नगर्नुहोस्, भोट माग्नुहोस्, तपाईँहरू अलिक तरिका लाग्नुहोस् भन्ने कुरा हो क्या।
ल हेर्नु, यो भिडियो राखेपछि उसको उपचार भयो क्या।
होइन, मतलब यता सुन्नु, कमलजीले भनेको कुरा लगभग लगभग उसको आफ्नो व्यक्तिगत धारणा हो होइन
भनेपछि तपाईँहरूलाई चाहिँ यो मान्छे बाहेक अरू प्राणी नै होइन यो संसारमा।
होइन होइन, त्यसो होइन, आशिका
होइन, भोट माग्ने कुरो त अलिक प्राणीसँग भोट माग्ने हो कि मान्छेसँग भोट माग्ने
यस्तो म दुई
मैले
हो त?
शब्द
मान्छेसँग भोट मागे होइन क्या।
ल तपाईँ
यसो सुन्नुहोस्, म अब उम्मेदवारलाई बोल्न दिइनँ, म दिन्छु।
ल ल एकछिन, मतलब मैले ल ल तपाईँ।
म एउटा कमल सर तपाईँलाई पनि धन्यवाद, हजुरलाई नै प्रश्नको लागि धन्यवाद।
तपाईँले मेरो कुरै बुझ्नु भएन।
म एउटा।